अरुण सुनबालुवा जाँदैछौँ ममी र म। ममी हिँड्नु गएको, बाउ रुँदैछ नि यहाँनिर तल। फाइनल्ली अहिले अरुण आइसकेको छौँ। अनि अब हामी चाहिँ धनकुटा जिल्लालाई चाहिँ छोडेर भोजपुर जिल्ला जाँदैछौँ। पुलमा तर्नु पनि डर लाग्छ भन्नुहुन्छ?
अन्त म त पारी पुग्नु सक्दिनँ होला है।
के को नपुग्नु? उता चाहिँ हेरेर हिँड्नु न त। उता चाहिँ।
ढुङ्गा हान्नुपर्छ।
अहिले उहाँ जानुपर्छ हौ।
मेरो छालको।
त्यो चाहिँ के को लागि? सिलौटा? मसला पिन्ने पनि खोइसक्नुभयो मम्मीले चाहिँ। Hello guys, welcome my new vlog. आज चाहिँ हामी घरबाट अरुण सुनबालुवा जाँदैछौँ मम्मी र म। सब रेडी भइसकेको छ। अब हामी घरबाट निस्किन लागेको होइन। अझै चाहिँ इन्जोय गर्नु होला तपाईँहरू भिडियो हेरेर है। मम्मी चाहिँ रेडी भइसक्नु भएको छ है हिँड्नुको लागि।
हिँड्नुलाई आज कहाँनिर प्यात्तै परेर आउने हो।
मम्मी हिँड्नु गएको, बाउ रुँदैछ नि यहाँनिर तल। बाउ रुँदैछन्। हामी भरे आउँछौँ नरुनु। ताल पऱ्यो भने उतै माछा मारेर बसिन्छ अरुणतिर होइन। ल बस्नु। फाइनल्ली हामी चाहिँ घरबाट हिँडिसक्यौँ, अब निस्क्यौँ। यो तल्लो बाटो चाहिँ ठ्याक्क सुनबालुवा जान्छ, माथिल्लो बाटो चाहिँ पाखरीबास होइन भिडियो भनेको। सुनबालुवा जाने रोड अरुण। हाम्रो मम्मी चाहिँ पहिलोचोटि जानुहुँदैछ घुम्नु, कहिले पनि जानुभएको छैन अरे। अनि के गर्नु? ए, खोला बजार? हतसम्म पुगेको?
लाई बगर अहिले पक्की भइसक्यो अरे गोकुल।
लाइन बगरमा
5 दिन पछाडि आएको बजार सकेको। दाजु गोठाला तलतिर हिँडेको हामी त डुल्नु।
यो चाहिँ थापाहरूको दिवाली गर्ने ठाउँ, दिवाली पूजा यहीँ लाग्छ। हजुर।
हेर्नु नि आइएन, बजार पनि सुनिँदैन रहेछ। हाम्रोतिर गीत आएर तलदेखि भएको सुनिन्छ राम्रो सुनिँदैन रहेछ। ए पनि बनाएछन् यहाँ त परे गोकुल। कस्तो राम्रो दिन भयो आज, घाम पनि लागेन,
शीतलको दिन छ, पानी पऱ्यो भने चाहिँ
हिँड्दै आउनुपर्छ।
बाइक चाहिँ
जोगाउँदै ल्याउँ
ए
पर्दैन पानी
बाक्रेसतिर चाहिँ पर्छ होला त।
पाटेतिर त पर्दैछ होला। गोठाला हिँड्यौ कान्छी गोठाला हिँडेको आज डुल्नु होला।
सानी गोठाला खोला जाउँ भनेर, सानी खोला जाउँ भनेर
सुनबालुवातिर जाउँ भनेर डुल्नुलाई।
गोठाला गर्नुहुँदैछ। ए
चराइ त रहेनछ त गाई बाख्रा थुप्रो रहेछ। हिरो जाउँदै दिँदैन चराउनु। त्यो दिन के गर्ने, त्यो दिन सक्दैन।
कता लानुहुन्छ सानी?
उता खेततिर
ए लु हामी गयौँ है।
तलतिर पनि आउँदो रहेछ गाडी, मोटरले लाँदै रहेछ। लो गोठाला हिँड्यौ, रेम्बु पनि हिँडेछ गोठाला। साइलाको छोरा त्यो मोटो हो,
सानी दाजुको छोरो हो,
पुराको मोटो।
कालो न कालो पुका, मोटो न मोटो।
होइन हौ, यो।
मुला कुकुर अनि त्यो कुन चाहिँ बाइकले हानेको थियो होला अनि त्यसलाई अनि भन्नुपर्ने छ पर्दैन। यो सानो बिहे गरेर बोलाएन नि, मलाई
गाडी।
यो सुरेश दाइ हो, पानी मैले सबै ल्याइदिएको स्कुललाई। यो किन पाइप लाग्छ? यो उयो स्कुल त यहाँको ट्रस्ट भवन भर्खर।
ऊ पारी पुलको लागि उहरू हेर्नु न, पिल्लरहरू राखिसकेको छ।
के हो? ए त्यो पिल्लर चाहिँ त्यो हो, म त के को छाएको
यतापट्टि पनि छ। पुल चाहिँ है बनिने हो कि यहाँबाट पारी
बिस्तारै धरानको हावा आयो है,
धरानको हावा, कसो धरानको हावा?
बाटो
ए धरानमा त के के आउँछ त हावा, विराटनगरतिर त आउँछ।
यता ट्र्याक्टर आउँदैछ पो,
अँ
त्यो ट्र्याक्टर यता आउँछ र।
यतै आउँछ। उताबाट ट्र्याक्टर आयो भने पो सायद दिन ठाउँै रहन्छ त। आम्मा बाटो त ढुङ्गै ढुङ्गा छ त।
यहाँ बाटो त नहत्ता यहीँ बाइक छोड्यो।
त किन छोड्ने त?
अनि यस्तो मान्छे अन्त तलै जाउँ गर्दै डाङसिङ जाँदा यस्तै उठेर आएर अस्ति भन्छ झन् नानाका बाटो।
अनि उयो छ नि त
डाङसिङ हाम्रो घरबाट डाङसिङ गए जति आइसक्यो हिजोबाट
हाम्रो घरबाट त
डाङसिङ गए जति
आइसक्यौँ,
यिनीहरूलाई
कस्तो छैन त हौ।
होइन कहाँ हिँडेको बस अब यहीँबाट
ल
अनि यही त अरुण
यहाँ पर पुल छ।
पुलको देखिएको म त मेरियामै पर्दा पनि ढाकिरहेको छु हल्लिएर।
अँ किन ल के को हालिदिन्छ हौ?
हल्लिँदैन।
पारी जाउँ न, भोजपुर टेक्नु परेन?
भयो हल्लिन्छ।
पारी त भोजपुर हो त,
डर लाग्छ लड्यो।
बिस्तारो पो जाउँ। के को लड्छ हौ, हाल्दैन।
अघि म त हल्लिँदैन। राम राम ठोकियो त के ठोकियो?
तल साइड डबल स्पिन ठोकिन्छ नि, तल डबल स्पिन ठोकिन्छ नि।
यहीँसम्म ल्याउँछ ट्र्याक्टरले त्यो सामान, ट्र्याक्टरले क्या सामान।
मरिगयो आमा।
हेलो, हामी चाहिँ फाइनल्ली अहिले अरुण आइसकेको छौँ, सुनबालुवा। अहिले चाहिँ हामी ठ्याक्कै घरबाट हिँडेको 55 मिनटमा आइपुगेको छौँ यहाँनिर।
एक घन्टै लागेछ हौ झन्डै नि।
धन्नै 1 घन्टा लाग्यो। अनि सुनबालुवाको पसलहरू चाहिँ यहाँ छ होइन। यहाँबाट चाहिँ पारी पुल, यहाँसम्म चाहिँ ट्र्याक्टरले सामान ल्याइदिन्छ, सामान ढुवानी गर्छ। त्यस पछाडि चाहिँ पारी चाहिँ बोकेर मान्छेले पारी पुऱ्याउने पुल पारी, त्यस पछाडि चाहिँ अर्को ट्र्याक्टर आएर फेरि पारी त भोजपुर लान्छ। यो चाहिँ धनकुटा जिल्ला पाखरिबास नगरपालिका वडा नम्बर 8 पर्ने हो यो। अहिले हामी भएको चाहिँ योभन्दा पारीपट्टि चाहिँ भोजपुर जिल्ला हो, यो चाहिँ धनकुटा जिल्ला। यो पसलहरू छ होइन। यहाँ हामीभन्दा अघि आएको गाडी यहाँ आइसकेको रहेछ अघि नै। खुसी लागिरहेछ मम्मी? खुसी लागिरहेछ?
खुसी त अब जाउँ न, अब हेर्नु त्यहाँ पुल तर्नु चाहिँ सकिँदैन होला। के चाहिँ
पुल तर्नु किन नसक्नु, जाउँ न।
जन्माछ नि त हल्लिन्छ,
ल बाइकको चाबी मैले ल्याइनँ। आम्मा गर्मी चाहिँ लास्टै रहेछ। ल पुल यही हो, जाउँ पारी।
हल्लिन्छ होला हौ।
हल्लिँदैन, अलिअलि त हल्लिन्छ त नि हो।
डर।
ल पारी अब हामी चाहिँ धनकुटा जिल्ला लाई चाहिँ छोडेर भोजपुर जिल्ला जाँदैछौँ।
भर्ती लामो त लु तेरो पानी यहीँदेखि लुटुक लुटुक गर्नु थाल्यो। त पनि सबै चेती गएको छ
गर्छ त नि, यस्तै त हुन्छ।
हो र? मरिजान्छु म त डरले।
हामी चाहिँ अहिले भोजपुर जिल्ला जाँदैछौँ, धनकुटा जिल्लालाई छोडेर।
अरुण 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 देखाइदिनु अरुण।
अरुण अहिले मम्मी चाहिँ पहिलोचोटि आउनुभएको अरे यहाँ यो ठाउँ। पुलमा तर्नु पनि डर लाग्छ भन्नुहुन्छ,
अन्त म त पारी पुग्नु सक्दिनँ होला है।
के नपुग्नु? उता चाहिँ हेरेर हिँड्नु न त, उता चाहिँ यो चाहिँ अरुण नदी।
कता पानीको छालको कस्तो त हौ अरुण पनि। राम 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 राम। लौ परमेश्वरी, म त
यो चाहिँ अरुण नदी हेर्न सक्नुहुन्छ।
बस्छन् मान्छेहरू यही।
अनि यतातिर यता माथिबाट चाहिँ आउने, उता जाने,
ए कहाँ जाने?
ए माथिबाट पानी आउँछ तलतिर जान्छ भनेको। ल आउनु, के को घागी चाहिँ
घागी कहाँ छ? यतै होइन, यतै कहाँ छ घागी? घुमाउने घुमाउने घागी छ। ल आमा, के मजाले त हौ यो पानी कहाँदेखि आएको यत्रो ठाकुर?
हिमालबाट।
ढुङ्गा हान्नु पर्छ
अहिले उहाँ जानुपर्छ हौ,
मेरो छालको।
उहाँ माछा मारेछ नि त्यो ऊ पर।
के थियो अरुण छ यता देख्छ तल पानी भरेर आउनु।
होइन मारिवरी चाहिँ आउँदैछन् जस्तो छ।
यस्तोमा कसरी मार्नु
अहिले माछा थियो भने लानुपर्छ ल,
दिनु पऱ्यो नि
किन्नु दिन्छ होला नि त।
यो। आमा, यहाँबाट झऱ्यो भने त कहाँ पुग्छ अब?
अरुणमा
म त डर लाग्ने रहेछ भाइ यहाँ त। यो उको पुलभन्दा लामो रहेछ।
के को अँधेरी घाटको पुल त अनि यस्तो छैन नि त, हल्लिँदैन नि त त्यो त। यो सस्पेन्डेड हो त, सस्पेन्सन हो। अनि
यहाँदेखि त काहीँ पनि हिँड्छ क्या हो?
हिँड्छ होला, हिँड्छ नि त नि।
गइगो छ त।
हिँडिहाल्छ नि,
बाइक
बाइक पनि लान्छ हौ, बाइक यहीबाट त तराउँछ।
हो।
पारी
लु म त पक्रिँदै पक्रिँदै पत्थरपट्टि गएको थिएँ यो बेनी बजार जाँदा। बहिनी नपक्रिने, ए हिँड्दै आउनु नि यहाँ पर्र हामीलाई हेर्दै भन्दैछु।
तल हेर्नुहुन्छ अनि
मा पर्र हेर्नु, उपल्लो छ पुल हेर्नु भन्छ। उहाँ पर उसको त किला हल्लेको देख्छु कि झन् म त लडिएको जस्तै हुन्थ्यो। अनि यो पर हाम्रो हङ्गोखालाको त्यसरी हल्लिने त,
अनि होङ्गोखोलाको त्यो स्टिल ट्रस ब्रिज हो, अनि त्यो फलामे फलामको, अनि
अनि यता ट्याक्कै लडेको जाला जस्तो गर्छ।
यो त झोलुङ्गे हो नि त।
म मरेर मरेर मुटु फ्री पारेर म त डरेँ।
ऊ पर जानुपर्छ अब, ऊ पर
कहाँ आऊ म त अब आफू यतै बस्ने बेला भइसक्यो, के गरी तरेर जानु, डराउँदै नै आइगयो यत्तेरिका।
किन? ए तरिहालिन्छ,
डरले मरिजाने म
मान्छे भारी बोकेर हिँड्छ यो बाटो।
मरेको बङ्गी झऱ्यो भने ए लामो त लामो त हो।
ल अहिले चाहिँ हामी भोजपुर जिल्ला टेक्यौँ। पारी चाहिँ अहिले हामीले धनकुटा जिल्ला छोडेर आयौँ। धनकुटा जिल्लाको पाक्रीबास नगरपालिका वडा नम्बर 8 छोडेर यता आयौँ होइन। अहिले चाहिँ हामी भोजपुर जिल्लामा छौँ।
कहाँ जानु नजाउँ अब, कहाँ जानु?
तलतिरबाट उता उता उयोहरू लिएर आउनु पर्छ चिसोहरू है। तपाईँ बस्दै गर्नुहुन्छ, म लिएर आउँछु। बस्दै गर्नु, म लिएर आउँछु ल। ल त्यसो भए
कहाँ जाने अरे?
ऊ पर हौ, हिँड्नु न हिँड्नु।
किन जाने?
त्यता पानी छुनु
राम राम। लु यही बाटो हामी गएको बजार।
है बाटो चाहिँ।
यहाँ पहिले घिर्लिङ थियो, ए घिर्लिङ थियो अरे होइन, अनि घिर्लिङ बिग्रेको छ भने हेर ठाउँमा ठाउँमा जान्छ रहेछ।
अँ अँ
अनि घिर्लिङ बिग्री गएको छ भन, अनि त्यहाँदेखि त तलबाट लाइन बगरबाट आएको थोरै हिँड्नु परेको होइन।
लाइन बगरमा चाहिँ पुल छ।
लाइन बगरमा पुल थियो, उयो यस्तो ओछ्या यस्तो तेर्साउने चाहिँ यस्तो तेर्साउने चाहिँ फलाम कि, अनि यस्तो काठको खोज्ने थिएछ फले।
अँ फलेकमा चाहिँ। अनि त्यहाँ चाहिँ डर लाग्यो।
यहाँ डर लाग्छ नि, फलेको यता छेउतिर टेकिदियो भने यो यता फल्टेर आउला जस्तो हल्लिन्थ्यो, फलेको आफूतिर आउला जस्तो।
अँ
त्यही त डरले मरिहाल्छ। यो त रहेनछ त, टेक्ने त फलामै फलाम हो।
फलामै फलाम हुन्छ नि
म त गाईहरूले टेकेर गाईहरूले छेर्देर त्यस्तो थियो। फेरि फेरि ठाडो अरुणको घरतिरै गएको बजार 9 बजे रातितिर थियो।
राति। अनि उयो सुत्नु
अनि वहीँ त सुत्नु त तुषारहरूको माइला बाजे, मणिराव दाजु, मिना माइली, म मामालाको बोजै, चुइटाङ बुढी, अनि चुइटाङ माइला थुप्रै आएको। मैले 5 बाटी चामल बोकेको।
बेच्नु कसरी? अनि
100 रुपियाँ माना, बजाइले 40 सेर।
अहिले चाहिँ हामी भोजपुर जिल्लामा डुल्दैछौँ, घुम्दैछौँ होइन।
हो त्यो अरुण त के के बगाएर नि ल्याउने
के चाहिँ बगाएर ल्याउनु पर्यो?
हेर्नु। ए पिपुवा त कहाँ छ त?
पिखुवा पल्लोपट्टि हौ उता
कहाँ उयो टाढा देखेको नि उतै यता
होइन हौ, यता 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 चाहिँ होला। होइन नि, होइन त्यो पल्लो त्यो डाँडा नि उतै हो, किनभने त्यो त घामे हो नि त।
थोरै हिँडेको छौँ हामी। बेसरी पो हिँडेको छौँ। लौ परमेश्वरी, तिनीहरूले के गर्दैछन्? मान्छेहरूको मलामी आएको के
होइन पूजा गरेको होला हौ।
होइन हो र?
म त माछा मार्ने पो होला भने त होइन रहेछ। पूजा गरेको कि पिकनिक आएको? पारी मान्छेहरू हुनुहुन्छ।
के रहेछ हौ आज चाहिँ?
गर्मी भयो,
साह्रो गर्मी रहेछ।
तल उमा जाउँ न पानी।
पूजा गर्दैछन् हौ।
मान्छे पोल्ने ठाउँ त छ।
खोइ मान्छे कुन ठाउँ थाहा छैन। ऊ पारी नि, पारी त्यो उयो छ नि, उतापट्टि पो बोल्छ नि त।
कहाँ हो र?
ल आउनु,
यो ढुङ्गो लानुपर्छ होला।
अहिले एकछिनमा खोज्नु।
कति राम्रो ढुङ्गा हौ, म त मरे डर लाग्यो। के राम्रो ढुङ्गाहरू त, आमामामामा, सिलाउटा हेर।
सिलौटा बोक्नु एउटा
बोक, के माथि बोक्नु?
हातैमा बिचमा राख्नु बाइक।
ओहो, अनि सिलाउटा हुने खालको ढुङ्गै छैन, त्यति सानो के गर्नु? के राम्रो राम्रो, आमामामा पखालेको पानीले लौ त। भरतपुरको ढुङ्गो हेर, यो ढुङ्गो बिक्दैन।
कहाँ बिक्छ हौ?
लौ परमेश्वरी, मरियो गर्मीले। एकछिन त पिता हुने।
फाइनल्ली अरुणको पानीले मुख धोयौँ हामीले चाहिँ।
अरुणको पानी घुमाइयो।
ल हो र, लानु मिल्छ ढुङ्गा यहाँको?
खै दोख लाग्छ भन्छन्। के राम्रो राम्रो त हौ, कता ढुङ्गो पनि जुत्ता मार्ने ढुङ्गो हेर। के राम्रो राम्रो ढुङ्गो त, अनि कहाँदेखि आएको यो? जरो मार्ने ढुङ्गो त कति रहेछ। हौ ढुङ्गो त यहाँ त खाल परिकारकै छ।
लैजानु।
यो चाहिँ के को लागि? सिलौटा मसला पिन्ने पनि खोइसक्नुभयो मम्मीले चाहिँ। अहिले पैसा चढाउनुपर्छ ल उता साटेर
ला हुँदैन त लानु।
पैसा चढाउन भइहाल्छ नि, हुन्छ नि लानु त किन हुँदैन।
के राम्रो राम्रो ढुङ्गो त हौ।
ओइ झन्डै लडे।
होस् यही लैजाउँ पछि मामु।
हुन्छ त भयो त।
दुईटा
मैले प्लास्टिक लिनुपर्छ नि। यहाँ छ गोलो। ए
त्यो के गर्नु त? खुट्टा मार्नु?
आइया
ल म त ढुङ्गाको लोभ लागेरै मरेँ है।
बन्द भयो चाको ल त्यहाँनिर पिकनिक।
यता के आएको भए खान पाउँथ्यो होला।
त्यहीँको पानी खान्छ है यो पानी त। यस्तो धमिलो कसरी खान्छ?
त्यस्तो पानी खानु त हेर खालको
अब चाहिँ हामी फाइनली घर फर्किँदैछौँ, घुमिसक्यो होइन। यता मुगा खोला पनि आइयो। मुगा खोलामा चाहिँ तल क्रसर राखेको रहेछ। अनि यहाँबाट चाहिँ यता मुगा खोला माथि भइहाल्यो। माछा मार्न जाँदैछन् टोलीहरू बाइकमा, करेन्ट हान्दो रहेछन्। अनि यो चाहिँ क्रसर, यो पुल बनाउनु रोड बनाउनुको लागि यहीँबाट गिटी बालुवाहरू निकाल्छन्। र अनि तल अरुण यतापट्टि भइहाल्यो, यताबाट अरुण यताबाट मुगा खोला। अहिले चाहिँ हामी अब निस्क्यौँ।
सानो पानी छ। अनि माछा त मार्ने
माथि त शीतल भइहाल्छ नि त नि, माथि त शीतलै हुन्छ नि।